यो बालेनज्यू, म तपाईँलाई के खबरदारी गर्नुपर्छ भने तपाईँले यसरी व्यवसायमाथि तपाईँले आफ्नो दादागिरी शैलीमा हामी व्यवसायको सम्पत्तिको हिनामिना चाहिँ तपाईँलाई गर्न अधिकार कसले दिएको? तपाईँले यो हामीलाई पीडित बनाएर तपाईँले हाम्रो सम्पत्तिमाथि डोजर चलाएर तपाईँले के पाउनुभयो? तपाईँ खबरदार हुनुहोस्, तपाईँ होसियार हुनुहोस्। तपाईँले युवाहरूलाई बेरोजगार बनाउने काम जुन गरिरहनु भएको छ, अब हामी निरन्तर 18 महिनाबाट यस कबाडीको मुद्दा उठाएर हामी विभिन्न जिल्लाहरूमा हिँडिरहेको छौँ। हामीले आफ्नो सङ्गठन बनाइरहेको छौँ। अब यस्तो दिन नआउला भन्न सकिन्न कि तपाईँलाई 77 जिल्लाको कबाडी व्यवसाय साथीहरूले आएर घेरे भने तपाईँसँग के जवाब हुन्छ? तपाईँले त्यसको के जवाब दिन सक्नुहुन्छ? मेयर बालेन साहबज्यू, तपाईँलाई म खबरदारी गर्न चाहन्छु, होसियार भन्न चाहन्छु। यस्तो युवामाथि तपाईँले यो कबाड व्यवसायमाथि तपाईँले यस्तो खालको दमन बन्द गर्न आजैबाट बन्द गरिदिनुहोस्। हामीलाई बोलाउनुहोस् टेबलमा, के गर्नुपर्छ? तपाईँले विभिन्न घरबाट उठाएको फोहोरको ट्याक्स लिएर जुन काम गरिरहनु भयो, भन्नुहोस्, त्यसो पनि समस्या छ भने हामी त्यो फ्रीमा उठाएर तपाईँको समस्या हल गर्न सक्छौँ। बालेनज्यू, यस्तै चाहिँ विभिन्न चाहिँ तपाईँले महानगरबाट ठेक्का निकालिदिनु भयो कबाडी निकासी कर भनेर। हेर्नुहोस्, त्यो कबाडी निकासी करले आज ठेकेदार पत्ता जाँदाखेरिमा 77 जिल्लामा हेर्नुहोस्, हरेक नगरपालिकाले टिप शुल्क 12 वर्षको केस हेर्नुहोस्, पुलभन्दा अगाडि 30 पैसा, पुलभन्दा पारी 2250 रुपियाँ लिइरहेको छ। यो कस्तो ट्याक्स हो बालेनज्यू? सरकारले पनि मैले भन्न, यो कस्तो खालको ट्याक्स हो सरकार? एक ठाउँमा नगरपालिका जब तिरेर गइसकेपछि अरू कुनै ठाउँमा लाग्दैन भनेर हजुरसँग सम्मान। अब देशमा ती रहेका 39वटा उद्योगहरू पनि बन्द हुने।